Hello everyone, welcome to another vlog of Ramailo Roshan YouTube channel. र यस स्पेसल भ्लगमा तपाईँलाई स्वागत छ। र आजको भ्लग एकदमै स्पेसल हुनेवाला छ गाइज, यस अर्थमा कि कहाँ छु म आज यति बेला? एनी गेसेस? यस, तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड यताउता सबै हेर्दाखेरि चाहिँ घरमै होला नि भन्ने लाग्ला, होइन? म चाहिँ यति बेला आफ्नै अफिस रेडियो अन्नपूर्ण नेपाल 94 मेगा हेर्जमा छु र आज घटस्थापनाको दिन हो। हुन त यो भिडियो हेर्दै गर्दाखेरि पछि अपलोड हुँदाखेरि चाहिँ अलिकति भनौँ न यो दिन गइसकेको अवस्था हुनेछ, तैपनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा पनि मैले यहाँनिर जोड्नुपर्छ है, स्वदेशमा हुनुहुन्छ विदेशमा हुनुहुन्छ, तपाईँ सम्पूर्णलाई शुभ विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना म व्यक्त गर्न चाहन्छु। र आज चाहिँ घटस्थापनाको दिनमा चाहिँ हामी सम्पूर्ण सहकर्मीहरू मिलेर चाहिँ होइन यसलाई सेलिब्रेट गरौँ भनेर चाहिँ भनौँ न प्लान गराएर सोही अनुरूप आज हामी सम्पूर्ण साथीहरू जम्मा हुँदैछौँ। हामी आफै भनौँ न सामानहरू ल्याउनेछौँ, आफै पकाउनेछौँ, आफै खानेछौँ, नाच्नेछौँ, झुम्नेछौँ र बवाल गर्नेछौँ। सम्पूर्ण कुराहरू आज चाहिँ तपाईँले यो भ्लगमा हेर्न पाउनुहुनेछ, सो हेर्दै गर्नुहोला। शुभ यात्रा, बिहानदेखि बेलुकासम्मको यात्रा, यथार्थको यात्रा, सपनाको यात्रा, हिमाल पहाड तराईको यात्रा, तपाईँका सबै यात्राहरू शुभ रहन् अनि सधैँको सहयात्री हो रेडियो अन्नपूर्ण नेपाल। यस आज घटस्थापनाको दिनमा चाहिँ हुँदैछ स्पेसल रेडियो अन्नपूर्ण नेपाल 94 मेगा हेर्सको यो परिसरबाट प्रत्यक्ष प्रसारण हुँदैछ गाइज। र यसरी म भित्र छिरेको छु। धर्म चाहिँ के छ? ह्याप्पी दसैँ। ठिक छ नि होइन?
सबैलाई दसैँको शुभकामना। साथीहरूले दसैँको एउटा चाहिँ इभेन्ट गर्ने भनेर रेडियोमा एउटा कार्यक्रम राखेका छौँ र त्यसका लागि तयारी गरिराख्नु भएको छ भने म चाहिँ निरन्तर कर्ममा तपाईँहरूलाई चाहिँ समाचार दिने निरन्तर काममा लागिरहेको छु।
ल ठिक छ,
सबैलाई दसैँको शुभकामना।
धर्मराज भट्ट उहाँले होइन हामी नागरिक पनि चलाउनुहुन्छ, मूल प्रवाहदेखि लिएर अब न्युज त खतरनाक पढ्नुहुन्छ। र हामी अब छिर्दैछौँ भान्सातर्फ। छलछल लाएर के हुँदैछ आजको भान्सातिर? ओहो हो हो, सबै होइन यहाँनिर सामानहरू आइसकेको अवस्था छ गाइज। र हेर्न सक्नुहुन्छ तपाईँले आज पकाउने कुराहरू पनि यसरी चट्ट लाएर साथीहरूले लिएर आइसकेका छन् होइन। र उहाँ हुनुहुन्छ हाम्रो एकदमै ह्यान्डसम ड्यासिङ देव, मिस्टर देव, टेक्निकल डिपार्टको एकदम कुशल प्राविधिक देव। अब कस्तो लाग्दैछ आज घटस्थापनाको दिनमा चाहिँ? देव बाई the way भनौँ न, अब पोहोर चाहिँ कोरोनाले गर्दाखेरि जान पाएको थिएनन् दसैँमा, यो पालि चाहिँ जाँदैछन्। कस्तो फिल भइरहेको छ समग्रमा भन देव?
एकदम राम्रो महसुस भइरहेछ। आज घटस्थापना, सम्पूर्णलाई विजया दशमीको धेरै धेरै शुभकामना। अनि फलोस् फुलोस् होस् होइन।
एकदम घर जाँदैछु, कस्तो लागिरहेछ अब?
जाँदैछु, एक वर्ष जति भइरहेछ, सो एक्साइटेड।
अलराइट, र तपाईँ देख्न सक्नुहुन्छ सामानहरू निकालिसकेको अवस्था छ र कुनै कटिङ हुँदैछ, कुनै चाहिँ चटो लाएर चाहिँ होइन उसिन्ने कार्यक्रम हुँदैछ। मेसो बिमल कस्तो लाग्दैछ आज?
एकदम व्यापक रमाइलो हुँदैछ यहाँनिर।
बास मिक्सा तिमीलाई कस्तो लागिरहेछ? हो नातो नात्यो अहिले चटो लाएर चाहिँ चिकन पाकेपछि होइन सब ठिक हुन्छ फेरि। हेर्नुहोस् मजाले होइन आलु पाकिरहेको छु, चटो लाएर आलु पनिर बन्छ एकछिनमा। यसरी कुकिङको काम सुरु भइरहेछ गाइज। र तपाईँलाई म यहाँनिर भेटाउँदैछु फ्युचर मेगा स्टार मिस्टर आयुष। कस्तो लागिरहेछ आजको यो कार्यक्रम?
रमाइलो लागिरहेछ। आफ्नो यो डिपार्टमेन्ट
फ्युचर मेगा स्टारले यसरी अदुवा छिलेको अलि सुहाएन नि त।
फ्युचर
मेगा स्टारले यसरी अदुवा छिलेको अलि सुहाएन।
यो यस्तो हो, यो मेरो स्ट्रगल फेज हो क्या।
हो ल सही सही हो। खासमा त्यो हो, यो स्ट्रगल फेज देखाउनलाई नै मैले यो भिडियो बनाएको हो। पछि गएर हाम्रो आयुष भन्नेछन् मेगा स्टार अनमोल केसीलाई प्रतिस्थापित गर्दै मिस्टर आयुष हुनेछन् पछि मेगा स्टार। चटो लाएर बन्दैछ स्पेसल च्याउकरी, देख्न सक्नुहुन्छ। र च्याउकरी बनाउने मास्टर सेफ मिस्टर बिमल।
दामी तरिकाले पाक्दैछ गाइस।
पानी हाल्यो, पानी हाल्यो, पानी हाल अब।
र यसरी सलाद पनि बन्दैछ होइन। अचारको लागि यहाँनिर कार्यक्रम मिस्टर धर्मबाट हुँदैछ।
वाउ, कस्तो दामी स्मेल आयो है।
लप्सी अचार।
हो, उनी गायक पनि हुन्, बेला बेला यसो गीत पनि गाउँछन्।
यसो पूर्व जन्ममा चाहिँ गायक थियो अरे, अहिले बेला बेलामा बौरिन्छ कि।
ल एउटा गीत जाओस्, एउटा गीत जाओस्। या गर्न पनि कोही न कोही त चाहिँदो रहेछ।
प्रमोद खरेलै हो कि क्या हो?
प्रमोद खरेलको भयो। हो, यो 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 सही छ, यो सही छ, यो सही छ। खै फेरि जाओस्, फेरि जाओस्, फेरि जाओस्, म जाउँ यही बेला फेरि यार। ल फेरि जाओस्, फेरि जाओस्, विदाउट म्युजिक। यो त बोका, यो त बोका बोका, यो त अलिक बोका बोका जस्तो सुन्यो, बोकाले गरे जस्तो भयो। एकछिन माथि पनि जाउँ न होइन गाइस, माथि के हुँदैछ यसो माथिको पनि तपाईँलाई देखाउँछु, किनभने तपाईँलाई एकलट हेरिरहँदा बोर लाग्न सक्छ। सर र यसरी रेडियो अन्नपूर्ण नेपाल 94 मेगा हेर्ट्जको कार्यालयभित्र छौँ हामी यति बेला। र यसरी माथि चढ्छौँ हामी होइन, मेन अनियरतर्फ हामी यति बेला लाग्दैछौँ। के हुँदैछ यहाँको माहौल हामी बुझ्ने कोसिस गर्दैछौँ। मैसो सोचौँ, खै तिमी यार, खै त तिमी कति बेला सरेको नि तिमी यार, रेडी भइसक्यो, खाजा उहाँ खाने कार्यक्रम हुन लागिसक्यो तिमी चाहिँ यार।
हो र, म आएँ सर, अब आएँ।
यसरी तिमी यार एक्लै एक्लै एकदम होनहार मास्टर सुजन।
Thank you sir, thank you.
Shirt लाएर उनी पनि यसरी व्यस्त छन् होइन काममा। र यसरी यहाँबाट तपाईँ भित्र जानुभयो भने यहाँनिर प्रोडक्सन होइन काम भइरहेछ, तपाईँ देख्न सक्नुहुन्छ। र यस फाइनली घाम देखियो गाइज, घाम देखियो है चटल लाएर। र रेडियो अन्नपूर्ण नेपाल 94 मेगा हेर्ट्जको यो भनौँ न कार्यालय पनि तपाईँलाई मैले देखाउने कोसिस गरिरहेको छु यो भ्लगमा। यसरी हामी यसो स्टुडियोभित्र पनि छिरौँ न। वाउ यार, भित्र चाहिँ मजाले एसी लगाएको अवस्था रहेछ होइन, मतलब अफ चाहिँ भइसक्यो, अघि न्युज चल्दै गर्दाखेरि लागेको थियो होला साथीहरूले, क्या मजा आयो क्या, गर्मी गर्मी फिल भएको थियो नि त। रेडियो अन्नपूर्ण नेपाल 94 मेगा हेर्ट्जको यो अन एयर स्टुडियो, जहाँबाट चाहिँ मजाले होइन कार्यक्रमहरू अन एयर हुने गर्छन्। बवाल छ स्टुडियो, तपाईँले मिक्सर पनि देखिसक्नु भयो। र मास्टर सेफ हाम्रो दिपक सरले बनाउँदै हुनुहुन्छ, हेरौँ कस्तो हुन्छ तरकारी। अहिलेसम्म त हेर्दाखेरि मिठो होला जस्तो छ होइन। र अचार बनाउने कार्यक्रम हुँदैछ, तपाईँ देख्न सक्नुहुन्छ चर्चल लगाएर होइन अचार। हाम्रो च्याउकरी रेडी भइसक्यो होइन, च्याउकरी पछि चना करी पनि बन्दैछ गाइस होइन। र यहाँनिर चाहिँ यो अचार तपाईँ देख्न सक्नुहुन्छ, बाबा बाबा। र अब दुईवटा हातले सर्लक सर्लक पारेर दुईवटा हातले
नुन हालिदिउँ यहाँ, धनियाँ
चटल लाएर यसरी अचार मेकिङ कार्यक्रम भइरहेछ गाइस होइन। अचार पनि बवालै बन्दैछ जस्तो छ होइन, बवालै बन्छ क्या बवालै।
पर्फेक्ट बन्छ अब हेर्दै जानु। नुन धेरै नहाल है।
हेर्नुहोस् न अचार क्या दामी देखाएको छ है गाइस, बा हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, थुक्निनुहोस् बा यार बवालै देखाएको छ क्या। चटो लाएर सेफ हाम्रो दिपक लोहनी सरले बनाउँदै हुनुहुन्छ स्पेसल यहाँनिर चना करी मजाले पाकिरहेछ है, हेर्न सक्नुहुन्छ, देख्दै खाउ खाउ जस्तो होइन। देउसो रे देउसो रे देउसो रे देउसो रे शरीर रे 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 शरीर रे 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 रे। अहिले चाहिँ टक्क गीतसँगै होइन टक्क यो पकवानहरू अलमोस्ट रेडी हुँदै गर्दाखेरि चाहिँ साँच्चीकै दसैँ जस्तो फिल भयो गाइस।
चट लाएर भक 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 उम्लिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। चिकन अलमोस्ट रेडी हुने अवस्थामा छ गाइज। र चिकन पकाउने मान्छेको अनुहार हेर्नुहोस्। वाह दिपक सर, चट लाएर कस्तो लागिरहेछ?
ए एकदम मजा लागिरहेको, मजा लागिरहेको छ, दसैँ आए जस्तो,
मजा लागिरहेछ नि होइन? बस यो हो नि त, बस। अब भेज खाने साथीहरू फेरि गाली गर्नु होला मनमा नै होइन? के गर्ने अब, यस्तै छ अब यहाँको चलन है। अलराइट, देख्न सक्नुहुन्छ फाइनली चिकन पनि रेडी भएको अवस्था छ गाइज। ओ my God, चट लाएर हेर्नुहोस्,
घरमा यसमा पानी हालिदिनु न एक जार।
चिकन पनि रेडी भयो है। र यहाँनिर प्रन पनि छ है स्पेसल आज। सारा र र र र र र बा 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 बा, यसरी प्रन पनि छ होइन आज स्पेसल। श्रीमती सर कस्तो लाग्दैछ आज? यसो अलिकति केही बोलिदिनुहोस् न।
यसरी मिलिजुली सबैले पकाउने खाने यही त हो नि हाम्रो कल्चर।
ठिक छ नि होइन? बस हो, जस दसैँ आए जस्तो फिल भयो नि होइन?
धेरै राम्रो फिल भएको छ। यो त अब सबैजनाको यो खुसीले पनि देखाइरहेको छ।
बस बस
साथीभाइको एकता,
सही। आजको पनिर खै बनाउने जिम्मा सुजनलाई छ होइन। Let's see कस्तो हुन्छ। अब फ्राई त बबाल देखिया छ।
शुभकामना आदान प्रदान गर्दै हुन्छ क्या।
ए अँ हुन्छ, आजदेखि
सर हाम्रो जस्तो अरूलाई पनि सम्पूर्ण नेपालीहरूलाई भनेर एउटा रेडियोबाट पनि
होइन अरू
ओ उषा पनि आइन् ल, उषा पनि आइन् ल। के छ उषा हालखबर? ठिक छ नि होइन? तिमीलाई बडा दसैँको शुभकामना है।
Thank you, तपाईँलाई पनि।
कैलाश,
आज हाम्रो भ्लगर है।
सो कस्तो फिल हुँदैछ त आज? मजा आइरहेछ नि होइन? दसैँ जस्तो लागिरहेछ नि होइन? ओ उषा के छ?
एकदम राम्रो छ।
एउटा गीत गाइदेऊ नि त ल, एउटा गीत गाइदेऊ।
भर्खर मेरो युट्युब च्यानलबाट एउटा नयाँ गीत आएको छ, मेरो सपना भन्ने।
हो, उषा मला उहाँले चाहिँ राम्रो गीत गाउनुहुन्छ है साथीहरू। उहाँको एउटा गीत आएको छ, के अरे गीतको बोल?
मेरो सपना।
मेरो सपना। अब ओ फाइनली हाम्रो मातृका सर पनि जोइन गर्नुभएको छ। फोटो होइन, यो हाम्रो भिडियो हो। मातृका सर पनि आउनुभयो। उहाँले शनिबार बाहेक हरेक दिन बिहान 7 बजे मेयरज्यू चलाउनुहुन्छ होइन मातृका सर। रेस्पेक्टेड मातृका सर, आउनुहोस् यता बस्नुहोस्।
सर चिया चिसो के ल्याउ सर? हजुरलाई के सेवा गराउनु भन्नुभएको थिएन।
यस्तो गर्मी लागेको बेला नि होइन, चिया के खानु त। अनि मातृका सर केही भनिदिनुहोस्, आज घटस्थापना कस्तो फिल भइरहेछ, कस्तो लागिरहेछ?
ल, घटस्थापनाको बडा दसैँको आजको पहिलो दिन
हजुर
सुन न बहिनी,
शैलपुत्रीको पूजा भएर
हो
टक्क रमाइलो क्याफेमा चाहिँ त्यो
सुरु हुन्छ
हो
बारे के भन्छ कि
र यो चाहिँ
आज चाहिँ घटस्थापनाको दिन हो, हामी पनि आफै शुभकामना आदान प्रदान गरिरहेछौँ।
कुनै जाति विशेष, कुनै धर्म विशेषको यो रीत होइन।
आज हामी साथीहरूसँग पनि यसो अनुभव सेयर गर्छौँ होइन।
हो,
यो हामी विशेष गरेर हिमवत खण्डमा बस्ने सम्पूर्ण जाति जनजाति सबै
कैलाश नि टाइम दुईजना पनि बिचमा जोड्नु पर्दैन।
हजुर
समुदायको एउटा साझा पर्व हो र यहाँ मस्ट पनि छ, आर्य पनि छ, खसको पनि छ, सबै जाति जनजातिको एउटा साझा समानुपातिक यो चाड भएको हुनाले यसलाई चाहिँ राष्ट्रिय संस्कृतिको आधार स्तम्भको रूपमा पनि लिइन्छ र नेपालीहरू जहाँ संसारभरि बस्नुहुन्छ हाम्रो सफ्ट पावर भनेकै यही हो, बडा दसैँ।
सही हो सही हो। बस बस बस।
र सम्पूर्णमा बडा दसैँको शुभकामना।
र thank you thank you,
हाँस्नुहोस्, खानुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, जिन्दगी जिन्दाबाद।
मस्त रहनुहोस्। र सरलाई Welcome छ है। हस्, धन्यवाद धन्यवाद। ओहो, सो फाइनली हामी चाहिँ भनौँ न ग्यादर हुने कार्यक्रम अलमोस्ट अब 4 बज्न लागिसकेको अवस्था छ। त्यही भएर पनि होइन अब 4 बजेको खासमा हाम्रो खाने प्रोग्राम हो। सबै साथीहरू सबै स्टाफहरू भेला हुने क्रम जारी छ र आजको दिन चाहिँ मजाको बन्दैछ। Welcome to my blog है, रमाइलो रोशन ब्लगमा तपाईँलाई स्वागत छ।
Thank you, thank you so much.
आज घटस्थापना, आज यो भनौँ न कार्यक्रम रेडियोले भन्दा पनि अब हामी सबै मिलेर अथवा तपाईँको पहलमा भएको जस्तो लाग्छ मलाई चाहिँ होइन। जहाँसम्म कस्तो लाग्दैछ आजको दिन, के कस्तो, अब यसो अलिकति बताइदिनुहोस् न।
Thank you Roshan. सर्वप्रथम यो मेरो पहल भन्दा पनि सबै साथीहरूको जुन उत्साहजनक सहभागिता, रमाइलो गरौँ भन्ने साथीहरूको कारणले हो। त्यसमा मैले पनि साथमा साथ मिलाएँ, सबैले साथमा साथ मिलाइयो र अहिलेसम्म अत्यन्तै उत्साहजनक सहभागिता भयो, रमाइलो भइरहेको छ। आज घटस्थापनाको दिन हो, नेपालीहरूको महान पर्व शुभ विजया दशमी, दीपावली, छठ पर्वको सबैलाई शुभकामना। हामी साथी भाइबीच पनि यो आत्मीयता, यो हार्दिकता, यो सौहार्दता, यो प्रेम र मायालाई बाँडौँ भनेर आज हामी यसरी रमाइलो आफै बनाउने, आफै खाने,
हामी आफै रमाइलो गर्ने, कुनै होटेलमा रेस्टुरेन्टमा गएर होइन, हामी आफै काम पनि गरौँ, एउटा एक्सर्साइज पनि हुन्छ, रमाइलो पनि हुन्छ, एउटा मेमोरेबल पनि हुन्छ भनेर हामी आज कार्यालय परिसरमै यसरी सम्पूर्ण चाहिँ कर्मचारी साथीहरू, रेडियो अन्नपूर्ण कर्मीहरू विशेष गरी आज मिलेर चाहिँ यो काम गरिराखेका छौँ।
एक्ज्याक्टली एक्ज्याक्टली, सही हो सही हो, एकदम एकदम, हो हो हो,
रमाइलो भइरहेको छ, शुभकामना बाँडिरहेका छौँ। अब केही समयपछि हामी नाचगानको कार्यक्रम गर्छौँ, निकै रमाइलो हुनेछ।
पक्कै पक्कै।
Thank you so much सबैजना साथीहरू।
Thank you thank you. Well Hari sir उहाँ चाहिँ होइन, र उहाँले खास गरी भनौँ न रेडियोमा न्युज पढ्ने गर्नुहुन्छ, सँगसँगै उहाँले मूल प्रवाह लगायतका विभिन्न भनौँ न कार्यक्रमहरू चलाउनु पनि गर्नुहुन्छ। र यसरी नै आजको हाम्रो भनौँ न समग्रमा यो घटस्थापनाको दिनलाई हामी एउटा अविस्मरणीय क्षण जस्तो बनाउने कोसिस गर्दैछौँ। र हेर्न सक्नुहुन्छ आज विशेष एकदमै बिहानदेखि खटिने मेरो भाइ मिस्टर विमल होइन, एकदमै मेहनती भाइ, एकदमै राम्रो छ।
खटाइ एकदमै राम्रो छ बिहानबाट।
र उनले छिटै नै छिटै नै उनले बिहे गर्न गइरहेका छन् र बिहेको लागि अग्रिम शुभकामना छ मिस्टर विमल होइन। र उनी दसैँमा जाँदैछन् र अलिकति बिहेको लागि सेटिङ पनि मिलाउने कुरा छ जहाँसम्म होइन। मैले सुनेअनुसार, मैले बुझेअनुसार दसैँमा गएर उनले अलिकति लड्के सड्की हेर्ने, यसो मन मिल्ने, मन मिलेसम्म भनौँ न कुराकानी मिल्ने, अब मन मिल्ने पनि भयो भने सायद बिहे पनि गरेर आउने सोच छ विमलको। हेरौँ के कस्तो हुन्छ। र यसरी नै हामीले अब सबै मिलेर अघि हरिजीले भने जस्तै सबै हामीले चाहिँ आफै होइन बनाएर रमाइलो गरेर, तर सरप्राइजिङली जति पनि हामीले चिजहरू आज बनायौँ त्यो एकदमै मिठो भएको छ है। र सबैले मिठो भएको भनेर प्रतिक्रिया पनि दिइरहनु भएको छ। र यसरी पनिर करी यो चाहिँ झन्डै झन्डै अब अन्तिम अन्तिम हो। अब यो बनिसकेपछि एउटा मात्रै हाम्रो बनाउन बाँकी भनेको अब पुलाउ, त्यो एकछिनमा बन्छ त्यो पनि। र I hope कि तपाईँलाई पनि यो भ्लग रमाइलो लागिरह्यो होला जहाँसम्म।
तर यो मटर चाहिँ एक्लो
र यहाँनिर चाहिँ जुन तपाईँले देखिरहनु भएको छ होइन, हल्का हेसी हेसी परेको हाम्रो भाइ मिस्टर देव नाच्नमा एकदम एक्सपर्ट हो होइन। एकछिनमा हामी देवको डान्स पनि हेर्नेछौँ भिडियोमा होइन, सट्ट लगाएर। यसरी नै आजको दिन हुँदैछ विशेष। कृष्णजी कस्तो लाग्दैछ तपाईँलाई? Welcome छ आज घटस्थापनाको दिनमा जुन विशेष प्रकारको कार्यक्रम।
एकदम मजा लागिरहेछ। आज दसैँको पहिलो दिन, बडा दसैँको पहिलो दिन होइन, हामी सेलिब्रेट गर्दैछौँ, शुभकामना आदान प्रदान गर्दैछौँ।
हजुर,
सँगसँगै हामी हाम्रा श्रोतावृन्दहरूलाई पनि बडा दसैँ 2078 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। दसैँ मनाउनुहोस्, मस्तसँग मनाउनुहोस्, तर स्वास्थ्य सावधानीका उपाय अपनाएर मनाउनुहोला। टिका पनि मस्तसँग लगाउनुहोस्।
सही हो सही
लगाउँदाखेरि आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नुहोस्, अर्कोको स्वास्थ्यलाई पनि ख्याल गर्नुहोला।
सही सही सही। अन्नपूर्ण विशेषमा म कृष्ण भन्ने उहाँ नै हो गाइज, उहाँ नै हो। अन्नपूर्ण विशेषमा कृष्ण भन्ने उहाँ नै हो होइन।
कृष्ण हो होइन।
कृष्णजी चट्ट लगाएर सो
होइन, मेरो आवाज त तपाईँहरू सबैले सुन्नुभयो होला, तर अनुहार चाहिँ यो थोपडा चाहिँ खासै देख्न पाउनु भएको छैन।
हो
अहिले चाहिँ मस्तसँग देख्नु भएको छ।
उहाँको अनुहार चाहिँ मरद छ है गाइज, मरद
रेडियो अन्नपूर्ण नेपालमा अन्नपूर्ण विशेषको प्रेजेन्टर उहाँ नै हो।
उहाँ नै हो। र रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जको न्युज चिफ पनि उहाँ नै हो।
तपाईँ देख्न सक्नुहुन्छ, पर्दा पछाडि देखिरहनु भएको थियो, न्युज चिफ पनि उहाँ नै हो। तपाईँहरूले चाहिँ पर्दा पछाडि उहाँको आवाज मात्रै सुन्नुभएको थियो। उहाँको पर्सनालिटी यस्तो छ, हेर्नुहोस्
ल हेर्नुहोस्, तलदेखि माथिसम्म हेर्नुहोस्, सधैँ च्याट्ट
ल हेर्नुहोस्।
धेरै तल पनि नदेखाउनु होला तपाईँले।
परेर हिँड्नुहुन्छ उहाँ चाहिँ, चिरी च्याट्ट परेर हिँड्नुहुन्छ सधैँ होइन।
म सधैँ सदाबहार यस्तै हो।
एकदम उहाँ चाहिँ एकदमै कुल मान्छे हुनुहुन्छ।
ए ल सबैजना थपी थपी
अलराइट, र फाइनली हाम्रो साथीहरू होइन सबै जम्मा भएको अवस्था र साथीहरूले इन्जोय गर्दै हुनुहुन्छ चलचल लाएर। सबै सर ह्याप्पी दसैँ, मजा आइरहेछ नि होइन? बास। र यसरी तपाईँले देख्न सक्नुहुन्छ यो खाजा मात्रै है गाइस, खाजा मात्रै, डिनर त अझै स्टिल बाँकी छ। डिनरको लागि छुट्टै पुलाउ बन्छ होइन। र एकदम धेरै पछि my partner mister Vibhor अधिकारीजी पनि आज आउनुभयो। एकदम खुसीको माहौल छ आज होइन, घटस्थापनाको दिन। दुर्गा माताले एकदम सबैलाई कल्याण गरून् होइन।
होइन नि, के
दिउ सर, मासु चाहिँ आज बवाल बनाउनु भएको क्या तपाईँले? चिकन चाहिँ बवालै भएको थियो।
मिस पनि भेज
मन्दाजी बसेर खानु न, बसेर। ओहो बस्नलाई त्यो चेयर यस्तो होइन, गाइजहरू बस्छन् कि त यता यता हो। हजुर होइन, म एकछिनमा खाने, खासै मलाई भोक लागेको छैन। भित्र लाइट बल्दैन बिमल, यति हो है।
र साथीहरू एकदमै सर्भ गर्नको लागि चाहिँ भनौँ न यहाँनिर चाहिँ खटिरहनु भएको छ भनौँ न। र उषा चाहिँ एकदम खानको लागि ओ my God, कति धेरै, कति धेरै उषाको भागमा कति धेरै। हेर्नुहोस् त, बाप बाप बाप, पकवान हेर्नुहोस् न पहिला, पकवान हेर्नुहोस् क्या।
अरू कसलाई?
वाह, कति माया, कति माया। बाबा, मिक्साङलाई हेर्नुहोस् क्या, मिक्साङलाई, बिहानको मिक्साङ र अहिलेको मिक्साङ हेर्नुहोस् न। बाप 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 बाप।
यही हो कता
ला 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 ला। बाबा, उषाको भाग आमामा कति धेरै।
अझ जुम गर्नु न।
मिठो छ मन्ताजी? मैले बनाएको है, मैले बनाएको है भनेर, मैले बनाएको अचार अनि चाहिँ चिकन।
भन्नु त ठ्याक्कै। ओ, अचार मैले टेस्ट गरिसकेँ। वाउ।
होइन दिपक सर, यो चिकन मैले बनाएको नि होइन? हो, मलाई थाहा छ।
रातै ल्याएर आउनुपर्ने हो कि आज भनेर अघि कमेन्ट गर्न आँटेको गर्न बिर्सेको थिएँ।
खानुहुन्न, भ्लगिङ भइपुग्यो।
नखाने, डाइरेक्ट पुलाउ खाने अब झ्याप्प।
किन?
भोकै लागेन अलिक कचर पचर कचर पचर खाँदाखेरि पेट भरियो नि।
तरकारी। हरि सर, हरि सर खोइ?
साथीहरूले खाएपछि आफूलाई त खाए जस्तो फिल हुने क्या फेरि। ल हेर्नुहोस् त, फाइनली हाम्रो एकदम अब गेट टुगेदर सम्पन्न भएको अवस्था। अझै अब डिनरको लागि अझै होइन
थप्न पाइन्छ है सरहरू सबै।
स्पेसल चिज पनि बन्दैछ।
तातो पो पर्छ सर, आज दुईटैमा तातो।
यो चाहिँ खै कृष्ण सर, तपाईँले थप्ने नि यो खानु न यो।
थपेर सबैजना ल।
आहा, कति रमाइलो, कति रमाइलो। मेरो नातिकन खामे, नातिकन नातिकन।
म मेरो दिदीको घर त्यहाँ धरहरा, अहिले चाहिँ उहाँहरू पनि पाउनुभयो। म सुकुमारी बसेर पढायो नि 11 12।
सुकुमारी क्याम्पस।
सुकुमारी क्याम्पस 12।
सठ लाएर।
हो त होइन, हाम्रो
बाप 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 बाप, सुजनको भाग हेर्नुहोस् त, बाप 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 बाप।
धेरै भयो।
अचार त कति धेरै होइन?
त्यही त, अचार बढी होला जस्तो लाग्यो मलाई।
त्यही भने होइन, यो चाडबाडमा यस्तै हुँदो रहेछ।
यो
हाम्रो घरमा पनि बनाउँदाखेरि यो अचार जहिले धेरै हुन्छ।
थप हो कि अघि भेज भनेर त्यहाँ अलिकति थप
के भयो?
हत्तेरिका।
लक्ष्मण दाईहरू नै हाम्रो रिलेटिभ हो। लक्ष्मण पौडेल।
बाबा बाबा, कति धेरै अहिलेसम्म जतिको तति छ यार, जति खाँदा पनि नसकिने कति धेरै।
हरि।
र व्यापक रमाइलो भइरहेछ। ओ यसै बिच नारायण सरको आगमन। ओ हिरोको इन्ट्री लास्टमा हुन्छ भनेको सही हो क्या, सही हो, सही हो, सही हो। Welcome Narayan sir,
Thank you so much.
तपाईँलाई ह्याप्पी दसैँ। वाह वाह वाह, क्या बात है। व्यापकै व्यापकै। ओ विमल कडायो, विमल कडायो।